झापावाली पाहुनाहरू अब झापातिर लागे पहाडदेखि। कति बजी पुग्छ?
पहाडदेखि। हजुर,
कति बजी पुऱ्याउनुहुन्छ?
3-4 बजे होला, 3-4 बजे।
ला त्यो बुवा काकाहरूले चाहिँ केही पकाइदिउँ न त, के छ?
केही पर्दैन।
मैले त हेर्छु।
अँ, यहाँ कति दुःख छ, केही पर्दैन। हामी चाहिँ मम्मीलाई लिन जाँदैछौँ। म चाहिँ निनीहरूकोमै बसेको थिएँ नि त, अनि मम्मीहरू चाहिँ यहाँ टिपीहरूकोमा बस्नुभएको थियो। मम्मीहरूको सामानहरू छ अझै होइन भारी। आमाहरूले म कुचो सुचो भेला पारेछन्।
जानुपर्छ।
आउनु भएछ त निनी। अनि
अहिले आएको म झरेको, अनि माथि पिपीलाई बसौँ है निनीलाई भन्दा मानेन।
अहिले आएको
ऊ मम्मी बिरामी।
यो झोला त लडेछ भए त यसको यो सामान
ए
हातमा
अब कहिले अब पहाड त कहिले नै आउँदिनँ भन्छ होला यो भदैनी त, मम्मी पनि बिराम भएर।
को म त आउँछु नि, मम्मी चाहिँ आउँदैन होला।
ए आउनु ला अल्छ्यो हो चप्ली त हो, त्यसरी सेन्डल त हुन्छ भनेको मैले।
म त आउँछु नि।
गाडीमा पनि उयो हुन्छ त, अप्ठ्यारो हुन्छ।
गरौँ त खै त्यही त झोक्यो।
यो अहिले बाँधेको नाना ठुली र
अँ
म डोकोमा बोक्छु भनेको त सकिनँ, ऊ शिवले बोक्छ।
मैले
के यो शिवले बोक्छ?
बोकिदिन्छ भाइले।
बोक्छ नि। म उयो डोकोमा बोक्नु भने त अघि उचालेको त मेरो घुँडैले हुँदैन।
अहिले बाँधेको हामीले नाना छ त्यो सिस्नु।
सानो भाइले सघाउनु छैन।
जाउँ निनी।
यो खै तपाईँलाई गाह्रो हुन्छ खै यता
कुचो बोकिदिनु भयो तपाईँले? निनीले गाडी आयो, अब गएको
पर्ख।
गएको ताप्लेजुङ छोडेर सान्था अब गाउँ। तर जे होस् रमाइलो छ पहाडहरू घुम्नको लागि। अझै वैशाख चैत वैशाखमा आउनु भने यति धेरै गुराँसको बोटहरू होइन, अहिले पनि कति ठाउँ फुलिरहेको थियो। जस रमाइलो भयो 10 दिनको बसाइ पनि पहाडमा होइन।
लुगा मात्रै छ। शिव बिचरा शिवले त देताले पनि ल्याउँदैछ कि शिवले ल्याउँदैछ अर्को शिवले।
निनी अब कहिले भेटौँ हामी?
हजुर अब कहिले आउने पहाड?
कहिले होइन, अब झापा आउनु तपाईँ ल?
ल पहाड आउँदैन, वाक्क भयो होला, यस्तो छ पहाड त।
भएन, अब तपाईँ चाहिँ झापा आउनु नि।
अनि जन्मेर आएको आउनु भएको थिएन, यस्तो पो छ पहाड त। अनि
रमाइलो लाग्यो पहाड।
हो के ढुङ्गा घारी मात्रै छ उता झापा जस्तो होइन।
हो,
आयो है शिव त्यो हो भने
यहाँ पनि मात्रै बेग त यी साथी। ओ मम्मीको नानी, ए
यता तालामा
राख्दिनँ राख्दिनँ।
नानी पनि छ त त्यहाँ,
तालामा रे भाइ।
नानी पनि बोल्दैछ त। यो ऊ सेविकाको नानी, ऊ मम्मीको झोला बोकिरहेको
हुन्छ।
यो सेविकाको मम्मीकै हो।
उयो पनि सेविकाको हो, अर्को कुन चाहिँ चारपाटे छ।
झ्यालमा बसेर
जुत्ता चाहिँ ल्याउनु नि त सजिलो हुन्थ्यो।
यहाँ कुच्चो भन्छ
जुत्ता होइन, चप्पलमै ठिक हुन्छ। जुत्ता सबै हालेको छु।
कसको कुचो?
ऊ झापा जाने ऊ सेविकाको पिपीहरूले लगेको मम्मीहरूले
ऊ कुचो सुचो हालिदिनु भएछ।
दुईवटा त हुन्छ, तिनवटा त हुन्छ मसिन।
भुरुङ्गामा भुरुङ्गा बस्नेले त्यो कुच्चो चाहिँ होला।
तपाईँ मलाई नआउनु भन्नु
अहिले त्यहाँ बिचरा बुढा बुढी मान्छे
आउँदै त छौँ यहाँ,
छैन, बस्ने ठाउँ आफै बस्नु, त्यसैले कसले काखमा राख्ने
आउँदै हुन्छ भन्नु न।
आउँदै त छ। दिदार अघि अघि तयार भएको।
छैन, सबै महिला मात्रै छ।
ए
चेपचाप पुऱ्याएर लगिदेऊ न।
अरे फुल अरे आमा त जाँदैन
भुरुङ्गाको भारी धनराज भाइ त्यो त भुरुङ्गा जाने, ऊ भुरुङ्गा जाने भारी हो यो।
हुनुहुन्छ।
यो के अरे सम्झनाहरू तिनजनाको।
अनि त्यहाँ एउटालाई एकछिन राख्दा हुँदैन, बाहिर तर्किन्छ।
कसलाई राख्नुहुन्छ लु भन्नु।
सामान बढी भयो भन्दै हुन्छ। सामान बढी भयो।
मम्मीलाई पनि यहाँ छैन अरे त, ऊ बस्ने गर्नुहुँदैछ त।
फुल कहाँ छ? फुल फुल यो झोला यो बोरामा हो।
ठुलो मम्मीले अँ हौ अरे धनराज भाइले भन्नुहुँदैछ।
फुल यो बोरामा हो फुल। त्यो अन्तिममा राख्नुपर्छ।
होइन उति तल चेपा चेपी जाँदा हुँदैन।
काखमा त कसले राख्ने भन्नु
त्यो त्यति मात्रै आफ्नो त यति त
हो।
टेन्सनै भएन नि।
छोरा मान्छे एउटा पनि छैन।
भने साँच्चै हो रहेछ हौ, होइन लेडिज मात्रै हो।
पिपी पनि हामीसँगै जान आँट्नु भएको।
के को हुँदो रहेछ, छ रहेछ।
होइन, अरू चारजना यहाँ सोभिबुङबाट पस्ने भनेको होइन?
आएको त यहीँ छ ए रहेछ पो।
कसले भन्यो सबै भन्छ उतैबाट अनि डुम्रिसेबाट।
डुम्रिसेको पो रहेछ नानीहरू पनि कुर्को हुँदैन त आएको।
बुढिसक्यो हौ।
अन्त हिजो चारजना उताबाट पस्ने भनेको
गाडीले हल्लाउँछ अहिले।
गाजा कुचो हाल्यो भने अटिहाल्छ।
लु ऊ सेविकाको चाहिँ दिनु।
त्यो अस्ति त्यो बोरा बाँध्नु पर्दैन, झर्दैन।
यहाँ हुन्छ।
म मान्छु नि।
सेविका यहाँ होला।
कोन त?
जाने अरे भन्नु।
पिपीलाई
अट्दैन अरे, अट्दैन अरे मम्मी।
पिपी पनि जाने भन्दै हुनुहुन्छ यहाँनिर मान्छे धेरै भएर।
अटिएन नि त।
अटिँदैन अरे पिपी।
सानोमेले पुर्याउँछ हौ त्यहाँ भरे पनि।
होइन बाइकमा पठाउने नि त्यो केटाकेटीसँग
झोलाहरू चाहिँ नकस्ने।
अनि भारी त चढाइसक्यो नि।
बस्नु सक्दिनँ भन्नु के भन्नु
तिनीहरू पनि छ फेरि।
दिदी बाई, बस्नु है।
मिल्छ।
काम भयो होला यो भदैनी त मम्मी पनि दुखेर।
अब गएको त्यही त।